पालिका इन्द्रपुर नजिकै नेपालगञ्ज उपमहानगरपालिका सकियो। जानकी गाउँपालिका सुरु हुन्छ यहाँबाट। मानिसहरू अत्यावश्यकका लागि यसरी हिँडिरहेका छन्। स्थानीय प्रशासनले 11 बजेदेखि 3 बजेसम्म समयलाई केही खुकुलो गरेको छ, त्यसको फाइदा उठाउँदैछन् स्थानीयवासी। नगर क्षेत्र हो, जानकी गाउँपालिकाको मुख्य केन्द्र पनि हो यो। हामी खजुरातर्फ नजिकिँदैछौँ। बस्तीहरू यसरी सामाजिक दूरी बनाउन सकेका छैनन्। मुख्य गरी अहिलेको चुनौती भनेको सामाजिक दूरीका बारेमा सचेतना गराउने हो जस्तो देखिन्छ। खजुरा गाउँपालिकाले आफ्नो प्रवेशको नाकामा यसरी टेन्ट नै राखेर बन्द गरेको छ, नाका सिल गरेको छ। ठिक छ सर।
बाफ्रे बाफ, पुरै खतरा छ त यार प्रेस त। कहाँको प्रेस हो यो फेरि?
तपाईँहरू यसरी नाकामा बस्नु भएको छ, के के कुरामा ध्यान दिनुहुन्छ यहाँ?
त्यो अनावश्यक हिँडडुल गर्नेलाई चाहिँ जताबाट आउनु त्यतै फर्काइदिने, बिरामी, एम्बुलेन्स, दुधको गाडीहरू, जस्तै अति आवश्यक खाद्यहरू त्यसमा चाहिँ जाने आउनेलाई गर्ने र अनावश्यक हिँड्ने त्यस्तो हिँडडुल गर्ने मान्छेलाई कडाइको साथ खजुरामा प्रवेश गर्न दिइन्न, जताबाट आउनुभयो उतै फर्काइन्छ।
जस्तो यो निश्चित टाइमको लागि हो कि 24 घन्टा?
हामी 24 घन्टा खटिन्छ। 24 घन्टा एउटा मानखोला छ, एउटा यहाँ खजुरा गाउँपालिकाको एउटा नाका यो सिमाना, अनि अर्को चाहिँ उता बर्दियाको नाका सिमलघारी।
खजुरा गाउँपालिकाले यसरी आफ्नो चारवटै नाकामा प्रहरी तैनात गरी नाकालाई कडाई गरेको छ। नेपालगञ्ज न्युजले आज नेपालगञ्जदेखि खजुरासम्मको यात्रा यहाँहरूलाई गरायो। हाम्रो उद्देश्य तपाईँलाई खबरबाट नजिक गराउने र खबर बन्न नसकेका खबरहरू पनि तपाईँहरूमाझ पुर्याउने उद्देश्य हो। यो उद्देश्यमा तपाईँहरू जोडिन सक्नुहुन्छ नेपालगञ्ज न्युज.com मार्फत, दैनिक नेपालगञ्ज मार्फत र नेपालगञ्ज न्युजलाई सब्सक्राइब गरी तपाईँ यस खबरबाट निरन्तर जोडिन सक्नुहुन्छ। यसका लागि सब्सक्राइब गरिदिन अनुरोध छ। धन्यवाद।